त्यो भन्दो रहेछ है, त्यो बनायो भन्दो रहेछ, त त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। केन्द्रीय समितिमा एक दुईजना साथीहरू आउनुभयो होला, मैले त एकजना सिफारिस पनि गरेको छुइनँ केन्द्रीय समितिमा होइन। सबै तलैबाट आएको कुरालाई चाहिँ मैले चाहिँ अब अध्यक्ष लगायत केन्द्रीय समितिको साथीहरूले गर्नुभएको छ। म अलिक फरक छु अरूभन्दा, मलाई त्यो चाहिँ अरूलाई ए त्यो गर्नु लानु मन लाग्दैन, म पनि कोहीसँग लबिङ गर्नु मन लाग्दैन होइन। किन मनमा पाप लोभ लालच केही नभएपछि मान्छेलाई ए त्यो खुल्ला चरी जस्तो भयो नि त।
तर सर अहिले अब दुईटा उपाध्यक्षलाई कारवाही गरेपछि अलिक तरङ्ग पनि आएको छ, के छ सर अहिले यो?
पार्टीमा कारबाही अब यो परिस्थिति बास यो भएको हो, यसलाई चाहिँ अब ठिक छ, यस्तो भइरहन्छ पार्टीमा, नौलो कुरा होइन नि।
हजुर, किन सर त्यसरी?
पार्टीमा यो तपाईँको प्रवेश गर्ने, कारवाही गर्ने, निस्किने, अनुसन्धान गर्ने भन्ने कुरा चाहिँ नौलो कुरो होइन क्या। पार्टी चलाउनेलाई चाहिँ अब कसैले सुन्दाखेरि यो नौलो जस्तो लाग्छ, त्यो नौलो कुरो होइन। अब अहिले उहाँहरू केही समयले निलम्बित हुनुभएको छ, फेरि पछि उहाँहरूको सबै कुरा चाहिँ क्लियर भएपछि फेरि आउनुहुन्छ, काम गर्नुहुन्छ। अब हाम्रो देवराज लामाको कुरा गर्ने हो भने उहाँको विगतको घटना हो त्यो होइन। मैले यहाँ चाहिँ हिजो केही कुराहरू पहिला जो घटना भइसकेपछि हामीले हेऱ्यौँ, हेर्दाखेरि अब चाहिँ पुरानो कुरा हो, त्यसमा राज्यले अनुसन्धानमा कुनै पनि चाहिँ हाम्रो बाधा अर्चन नहोस् हाम्रो तर्फबाट भन्नु सहजीकरण गर्दै आयो होइन। त्यो कारणले गर्दाखेरि सबै कुरा मिल्दै जान्छ, यो कुराहरू हुँदै जान्छ, भइरहन्छ।
तपाईँलाई केही त्यस्तो लागेको छैन? तपाईँलाई पनि एउटा डर जस्तो त होला नि त होइन एउटा?
के होइन यस्तो छ, डर भन्ने कुरा सुन्नु नि, तपाईँहरूले सुन्नुहोस् है, व्यक्तिगत लोभ लालच अनि आकाङ्क्षा भए पछाडि मान्छेलाई यो होला त्यो होला भन्नुहुन्छ क्या। तपाईँहरूले मलाई कसरी बुझ्नु भएको छ कुनै, मेरो त जिन्दगी देशलाई समर्पित गरेको मान्छे हो होइन। समस्या यस्ता अब आउँदै गर्छ, भिड्दै गर्नुपर्छ, लड्दै गर्नुपर्छ, जाँदै पर्छ, त्यस्ता कुराले मलाई फरक पार्दैन नि, फरक पार्दैन। यो सानोतिनो कुराबाट चाहिँ लडतर कुराले हल्लिने मान्छे म होइन है, फेरि तपाईँले यसरी बुझ्नुपर्छ होइन, बुझ्नुपर्छ। र चाहिँ तपाईँको चाहिँ मान्छेले गल्ती कमजोरी हुन्छ, सुधार्नुपर्छ, सुधारेर जानुपर्छ। मान्छे हो, काम गरेर जाँदाखेरि गर्छु भन्दै गर्दाखेरि कहिलेकाहीँ त्यो भने जस्तो भइदिँदैन होइन। अनि फेरि हाम्रो देश भनेको चाहिँ ए कानुनको तेन्द्राहरू छन् होइन, त्यसले कता कता र कसले बाँधिरहेको हुन्छ, तपाईँको मैले खोज्दै गयो भने के के भेटिहाल्छ क्या। त्यो कारणले गर्दाखेरि यस्तो यस्तो देशमा हामी छौँ होइन, त्यो कारणले गर्दा यस्तोहरू हुन्छ, यसलाई चाहिँ हामीले सुधारेर जानुपर्छ, सुध्रिनुपर्छ। त्यस्तो हो। मलाई चाहिँ अरू कुरो तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि म देश बनाउनु भनेर आएको मान्छे हो, देश बनाउनुलाई पार्टी बनाउनुपर्छ, पार्टीबाट चाहिँ राम्रो राम्रो मान्छे जन्माउनुपर्छ भनेर आएको हो होइन। यो पार्टीको पदमा, यो चाहिँ राज्य सत्तामा जाने कुरामा त आफूलाई वास्तै नभएपछि त्यस्ता चाहिँ अब के त्रास डर होइन, केही हुँदैन, केही हुँदैन।
कार्यक्रममा हामी बिचमा बसिरहेका छौँ आर्यन सर, फेरि पनि मैले तपाईँलाई नमस्ते गरेँ।
हजुर नमस्ते।
यो नेपाली राजनीतिभित्र साँच्चीकै बादल लागेकै हो सर?
अहिलेको लडाइँ भनेको चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ होइन, वैकल्पिक शक्तिहरू भन्नेहरू जो जो उदयमान भएका छन् नि, तिनी पनि सुन्नु नि, तिनी पनि पुरानै किताबमा उभिएको जस्तो देखिन्छ क्या। अहिलेको लडाइँ भनेको तपाईँको चाहिँ माटोको पक्षको लडाइँ हो, माटो बचाउने पक्षको लडाइँ हो र तपाईँको माटो बेच्ने बिचको लडाइँ हो।
हजुर हजुर
राष्ट्रवादी छान्ने र तपाईँको चाहिँ यो देशलाई किस्ता किस्तामा बेच्ने राष्ट्रघाती विरुद्धको लडाइँ हो क्या यो।
हजुर
अब कुन किताबमा उभिने तपाईँको कुरा हो होइन, तपाईँको कुरा हो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि अहिलेको जसले जे भने पनि अहिलेको परिस्थिति र समय भनेका हिजोको नेताहरू गलत थिए, हिजोको नेतृत्व गलत थियो भनेर चाहिँ जेनजी आन्दोलनद्वारा प्रमाणित भएको छ हो।
हजुर हजुर
अब नयाँहरू हामी ठिक छौँ भनेर फेरि प्रमाणित अब तपाईँको चाहिँ त्यो सही साबित गर्नको निम्ति चाहिँ माटोको पक्षमा उभिएर देश र जनताको पक्षमा उभिएर काम गर्ने कि हिजोकै भ्रष्ट दलाल र माफियाहरूको पक्षमा उभिएर तिनीसँग घाँटी जोडेर काम गर्ने भन्ने बिचको चाहिँ लडाइँ हो यो।
हजुर।
त्यो कारणले राजनीतिक रूपमा नेपालमा तरङ्ग आयो कि के आयो त्यो चाहिँ हामीलाई थाहा छैन, तर यति चाहिँ थाहा छ कि अहिलेको तपाईँको चाहिँ अब लडाइँ भनेको चाहिँ माटोको पक्षमा उभिने कि माटो बेच्नेको पक्षमा उभिने, बास अहिलेको लडाइँ चाहिँ यति चाहिँ हो है।
अब तपाईँले माटो भनिराख्दाखेरि श्रम संस्कृति पार्टी जन्मेको 2 महिना पनि लगभग त्यो पिरियडमा बसिराख्दाखेरि 2 महिना पुग्छ भने उपाध्यक्ष दुईटालाई कारवाही भइरहेको छ सर।
यो 16 गते 2 महिना पुग्छ।
यसले पार्टीलाई कतिको चाहिँ धक्का पुग्छ र मेयर साहबले त्यसको नेतृत्व कसरी चेन्ज गर्दै जान्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अध्यक्षज्यूले अहिले जुन गराउनु भएको छ यो पहिलो पहिलो अभ्यास पनि पार्टीभित्र होइन, यो भइरहेको छ, यसलाई सुधार्दै कति कुरा चाहिँ कता कता र गल्ती कमजोरी भएको त्यसलाई सुधार गर्दै जान्छौँ क्या।
हजुर
अब पार्टीको एउटा कुरा तपाईँले के बुझ्नुपर्छ, एउटा घर छ, घरको यहाँ चाहिँ यो इँटा फुत्तै निकाल्दैन त खाल्टो त पर्छ नि, पर्दैन।
हजुर
अनि त्यो भएर पार्टीले कति घाटा भयो क्षति भयो भन्ने विषयमा त अब त्यो प्रश्न गर्ने कुरै भएन। मेरो उदाहरण तपाईँलाई काफी भयो होला होइन।
हजुर।
तर सुन्नु
अब प्रश्न चाहिँ यहाँ सुन्नुहोस् न। हजुर
न, तर यस्तो हामी हौँ कि तपाईँको चाहिँ डटेको डटेकै लागेको लागेको। अहिले हेर्नु न, एमाले काङ्ग्रेस माओवादीका एक्जाम्पल दिन्छु ल, हिजोको पार्टीहरूको उनीहरूभित्र सयौँ कर्मचारी हुन्छ, नेता त त्यो तह तहमा कति हो कति काम गर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
तर हाम्रो पार्टी यति पपुलर छ, यति शक्तिशाली पार्टी छ, यत्रो गौरवशाली पार्टी हामीले बनाउँदैछौँ र पनि हाम्रो सीमित व्यक्तिहरूले काम भ्याइरहेछौँ क्या, यस्तो तरिकाले भ्याइरहेछौँ होइन भित्री रूपमा।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि तपाईँ गरियो भने सकिँदो रहेछ क्या, र सक्छौँ भन्ने चाहिँ आँट र भरोसा हुनु पऱ्यो, खट्नु पऱ्यो, लाग्नु पऱ्यो, सम्भावना छ क्या, सम्भावना छ।
हजुर
तपाईँको चाहिँ समस्याहरू आउन सक्छन्, त्यसलाई हामीले चाहिँ अब निरकल गर्दै जानुपर्छ, त्यसलाई चाहिँ समाधान गर्दै जानुपर्छ, गल्ती कमजोरी हुन्छ सुधार गर्दै जानुपर्छ।
हजुर
र अर्को कुरो चाहिँ के भन्दाखेरि सहनशीलता चाहिँ हुनुपर्छ है।
हजुर।
अब अहिले केही साथीहरू देख्छु यसो सामाजिक सञ्जालमा विरोध गरेर बस्नु भएको छ, अनि किन विरोध गर्यो भनेर यसो खोज्दै जान्छु कि उहाँहरू नभइसके पछाडि गलत, हिजो भइसक्यो हुँदाखेरि चाहिँ सही, अब अहिले उहाँले ठाउँ नपाइसकेपछि गलत होइन।
यो त नेपालको परम्परै हो नि सर।
धैर्य सुन्नु न, धैर्य धारणा गर्नु पर्यो क्या, धैर्य धारणा गर्नु पर्यो नि त, परेन।
हजुर हजुर
पार्टी भनेको चाहिँ एउटा सिजनल, एउटा चाहिँ सिजनको लागि खोले हो त, होइन नि त, हो भन्नुहोस् त, होइन नि त।
हजुर। होइन होइन होइन।
हो त कारणले गर्दा धैर्य धारणा गर्नु पर्यो। र नेतृत्व भन्ने कुरो नि ठुलो सानो हुँदैन क्या, नेतृत्वदायी भूमिकालाई ठुलो सानो छुटाउने हो, तर नेतृत्व चाहिँ तपाईँको ठुलो सानो हुँदैन है, कुनै पनि तहको।
हजुर। अब आर्यन सर एकैछिन फेरि हामी पार्टीकै मूलधारतिर लाग्छौँ। पार्टीका उपाध्यक्ष देवराज लामाज्यू साथै हाम्रो मित्र परिवारज्यू, उहाँ त डाक्टर मित्र परिवारज्यूलाई तुरुन्तै तुरुन्तै छोटो समयमा कारबाही भयो। हजुर केन्द्रीय नेता पनि हुनुहुन्छ, तपाईँ पार्टीका महासचिव पनि हुनुहुन्छ। अब यो उहाँहरूको पद जुन रिक्त भएको छ यसलाई परिपूर्ति गरेर जाने हो कि उहाँहरूलाई नै पर्खिने हो सर?
केही समय पर्खेर हेरेमै जानुपर्छ, पर्खेर हेरेमै जानुपर्छ। किन भन्दाखेरि योगदानको कदर गर्नुपर्छ होइन।
हजुर
चाहिँ अब मित्रजी त अब नयाँ नयाँ हुन्छ राजनीतिमा, उहाँले चाहिँ आफ्नो आत्मालोचना गरिराख्नु भएको छ।
हजुर
मलाई थाहा थिएन, पार्टीले म साधारण सदस्य हो, दशौँ वर्ष काम गर्न तयार छु भन्नुहुँदैछ होइन।
हजुर
यो पनि उहाँको राम्रो पक्ष हो, राम्रो पक्ष हो।
हजुर
यस्तो हुन्छ क्या पार्टीमा कोचलो एकअर्कामा बनावन यस्तो हुन्छ, तर त्यस्तो नगरौँ भन्ने धारणा चाहिँ हाम्रो रहन्छ।
हजुर हजुर
त्यो बुटवलमा सायद त्यहाँ तपाईँको केही कुराहरू कमजोरी भयो होइन, जति बेला चाहिँ निकै पहिला त्यहाँ समस्याहरू आएको थियो क्या, म आफै गएर त्यहाँ सबै प्यानल त्यहाँ निस्किनु खोजिरहेको थिएँ, सबैलाई चाहिँ मिलाएर टक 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 गरेर त्यो कार्यक्रम त मैले तयारी गरेर फर्किया हो नि त, त्यो मिति घोषणा अनि यसरी गर्नु भनेर होइन।
हजुर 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 हजुर
अनि पछिल्लो समय थुप्रै साथीहरू त्यहाँको पुरै साथीहरू खट्नु भएको छ, एकदम लागि पर्नुभयो, केन्द्रबाट पनि साथीहरू जानुभएको छ, हाम्रो मन्दिर मोक्तान लगायतको चाहिँ केन्द्रीय हाम्रो चाहिँ रमनजीहरू अनि रमनजीको टिम होइन, अनि हाम्रो उपाध्यक्ष पनि त्यहाँ गएर बिचरा खट्नुभयो 2 दिन त आफ्नो क्षेत्र कति सक्नुभयो खट्नुभयो होइन।
हजुर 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 हजुर
अनि यो सानोतिनो विवाद आउँछ, अब यसलाई नै हामी ठुलो गर्नु हुँदैन, मिलाएर जानुपर्छ। यति कुरा हो कि इमान्दारी हुनु पऱ्यो होइन।
हजुर। हजुरले अहिले बोल्दै गर्दाखेरि ठ्याक्कै हाम्रो आर्यन।
गल्ती कमजोरी हुन्छ, सुधार गर्नु पर्यो। र अब देवराजको कुरो चाहिँ पक्नु न, देवराजको कुरो चाहिँ अब उहाँ चाहिँ क्लिन चिट लिएर आइसके पछाडि त्यो हुन्छ क्या।
हजुर हजुर
अब पार्टीमा यसरी गल्ती गर्नुभएको होइन, पहिला गर्नुभएको थिएछ, अब 79मा इलेक्सन लड्नु भएको छ होइन।
हजुर
मान्छे कसरी छानिस् भन्नुले फेरि यहाँले 79मा चुनाव लडेको थियो, अब चुनाव लड्दाखेरि के के चाहिन्छ त्यो मलाई थाहा थियो।
हजुर हजुर
अनि चुनाव लड्दाखेरि जसले चुनाव लडाएको छ त्यो मान्छे चाहिँ कुनै पनि फौजदारी अभियोग तपाईँको नैतिक पतन हुने खालको काम गरेको हुँदैन भन्ने कुरा हामीलाई थाहा हुन्छ।
हजुर हजुर हजुर
अब त्यसको आधारमा ल्याइयो होइन। अब त्यो हिजो कतातिर लुकाएर चाहिँ राखेको थिएँ। अब श्रम संस्कृति पार्टीको चाहिँ अब देश विदेशमा चाहिँ माहौल छ, विदेशमा भएका हाम्रो सारा नेपालले श्रम संस्कृति पार्टी बनाएको छ।
हजुर हजुर
हिमालमा बस्नेले, तराई मधेसमा बस्नेले, पुरा मेचीदेखि पश्चिम महाकालीसम्म बस्नेले श्रम संस्कृति पार्टी भनेको छ।
हजुर
त्यसले गर्दा को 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 तर्सेर कताबाट निकाल्यो नि त्यो पत्रहरू, कता कता थन्किरहेको थियो होला 13-14 वर्ष अगाडिको होइन।
हजुर हजुर
त्यो कारणले निकाले। अब त्यो कारणले गर्दाखेरि उहाँको त्यस्तो हो नि त।
हजुर
त्यही भएर अब त्यसलाई चाहिँ मेरो चाहिँ अब व्यक्तिगत हिसाबले पनि हो चाहिँ पर्खिनुपर्छ भन्ने नै हुन्छ।
अब केन्द्रीय समितिमा साथीहरूले के भन्नुहुन्छ होइन। र अर्को कुरो चाहिँ तपाईँको अब चाहिँ योगदान छ उहाँहरूको निर्माण, पार्टी निर्माणदेखि नै होइन।
होइन, यहाँ हजुरलाई मैले यहीँ नै जोड्नु खोजेँ।
त्यो कारणले गर्दाखेरि
योभन्दा अगाडि हजुरले ठ्याक्कै देवराज लामाज्यू र मित्र परिवारज्यूको कुरा गर्दाखेरि उहाँहरूको योगदानको कुरा गर्नुभयो। पार्टी विस्तार भएको एकदम थोरै समय भएको छ, यहाँ हजुरहरूको योगदान मैले बुझेको छु।
2 महिना पनि भएको छैन नि।
अब ठ्याक्कै मित्र परिवारज्यू र देवराज लामाज्यूको योगदान चाहिँ माटो पार्टी श्रम संस्कृति पार्टीमा कतिको योगदान र के योगदान रहेछ यो प्रश्न बनाइदिनुहोस् न सर।
अनि देवराजजीले त पार्टी निर्माणमा थुप्रै भूमिका निर्वाह गर्नुभएको छ होइन। सुरुबाटै सबै कुरो देखिनुपर्छ भन्ने होइन नि।
हजुर हजुर
अहिले महासचिव फिल्डमा आयो भने फेरि यस्तो भाषण गर्छ भन्ने पनि लाग्छ नि कतिलाई होइन, भन्दो रहेछन् कि होइन। म अहिले तपाईँको फिल्डमा है पूर्व पश्चिम यति डरिन्थेँ, मलाई यस्तो भएको छ खुट्टा चिलाएर बसिरहेको छु क्या होइन, मुख चिलाएर बसिरहेको छु, खुट्टा चिलाएर बसिरहेको छु, रात ताप हुन्थ्यो पूर्व पश्चिम।
हजुर मुख चिलाएको छ, मुख चिलाएर। हजुर
आज यहाँ हुन्थ्यो नि, अब एकछिन यहाँ बोल्दारहेको हुन्थ्यो, 2 घन्टा 5 घन्टा पछाडि म कुन जिल्ला पुगिरहेको हुन्थ्यो नि त। मेरो पहिलाको ब्याकग्राउन्ड त्यही हो नि होइन।
हजुर हजुर
म तपाईँको चाहिँ 24 घन्टामा 4वटा 5वटा जिल्लामा कार्यक्रम हानेर हिँड्ने मान्छे हो, अहिले पनि हान्न सक्छु होइन।
हजुर
तर चिज के हो भन्दाखेरि आन्तरिक व्यवस्थापन छ नि त, त्यो आन्तरिक व्यवस्थामा काम चाहिँ नदेखिँदो रहेछ क्या।
हजुर हजुर
सानो तान्द्रा मान्द्रा हुन्छ, यता उता मिलाउनु पर्ने है। अघि नै मैले भने नि अरू चाहिँ पार्टीहरूको हाम्रो यत्रो शक्तिशाली पार्टीको 10 जना 20 जना कर्मचारी खट्ने नेताहरू त सयौँजना हुन्छ क्या तह तहमा होइन।
हजुर
अब अहिले त हाम्रो 2 महिना पनि भएको छैन, तयारी गर्दैछौँ, सबै भइरहेछ। अनि सबै कुरा म्यानेजमेन्ट गर्नुभएको जानुपर्ने हुनाले अनि कति साथी रिसाउँदो रहेछ फेरि होइन, ए वास्तै गर्दैन भनेर कहाँ वास्ता गर्नु भ्याउनु त मनमा त छ नि, सम्झिरहेको हुन्छु नि होइन।
हजुर हजुर हजुर
अब हिजो सँगै सङ्घर्ष गरेका मेरा सहयोगी साथीहरू, अब चाहिँ धरानमा चाहिँ जसले तपाईँको चाहिँ हर्क साम्पाङलाई हर्क साम्पाङ बनाए होइन, अब त्यो साथीहरू हुनुहुन्छ, सबैको योगदान होइन। त्यसै कारणले गर्दाखेरि उहाँहरूको योगदान छ, अब प्रत्यक्ष प्रत्यक्ष रूपमा भूमिका खेल्नु भएको छ, किन छैन, सबैको हुन्छ।
हजुर
तपाईँको पनि त छ नि भूमिका होइन। एउटा पत्रकारिता क्षेत्रबाट चाहिँ निस्वार्थ ढङ्गले तपाईँले पनि गरिरहनु भएको छ, तपाईँको पनि योगदान हो। किन हाम्रो पार्टीको त तपाईँले त चाहिँ बाहिर सूचना त प्रवाह गरिदिनु भएको छ नि त, यो पनि तपाईँको योगदान हो, यो देशकै योगदान हो होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि सबैको योगदान त छ।
अब हामी कार्यक्रमलाई छुटाउँदै जाँदै गर्दाखेरि श्रम संस्कृति पार्टीका महासचिव आरएन राईसँग हामी कुरा गरिरहेका छौँ।
हजुर।
अब मेरो तर्फबाट प्रश्नको यो मेरो अन्तिम प्रश्न, अर्को साथीले प्रश्न गर्नुहुन्छ। श्रम संस्कृति पार्टीका महासचिवले श्रम संस्कृति पार्टी अहिले मेयर साहब भन्दै हुनुहुन्थ्यो, हामीले अहिले हर्क साम्पाङ राई उहाँका अध्यक्ष हुनुहुन्छ सो पार्टीका, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, सरी तपाईँ सचिव हुनुहुन्छ, उपाध्यक्ष त कारबाहीमा हुनुहुन्छ। अब महासचिवको दायित्वले यो दौरानलाई अध्यक्ष त देश दौरानमा लागिसक्नु भएको छ, तपाईँ महासचिव काठमाडौँमै बसेर आफ्नो कार्यनीति चलाउने हो कि तपाईँ पनि देश दौरानमै निस्किने हो?
अब अहिलेको अवस्थामा चाहिँ मेरो समय नभएरै अध्यक्ष बाहिर हुनुहुँदैछ, मैले आन्तरिक व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन। कागजीदेखि लिएर विभिन्न किसिमको चाहिँ गुनासा सुनासा टेबल दुनियाँ थुप्रै हुन्छन् होइन, त्यो सबै सुन्नुपर्ने हुन्छ मैले। त्यो कारणले गर्दाखेरि अहिलेलाई चाहिँ म अफिस व्यवस्थापनमा मलाई पनि थाहा छ नि हिँड्नुपर्छ भन्ने कुरा, हिजो हिँडेको अनि मोटामोटी 65 जिल्ला हिँडेको छु म पनि, पूर्व पश्चिम हाइटमा त बाइकबाट यात्रा गरेको छु, गल्ली गल्ली थाहा छ मलाई त होइन। त्यो कारणले गर्दा घमण्ड चाहिँ होइन, फेरि घुमेरै भने अब होइन। त्यो कारणले गर्दाखेरि अब समय यो मिलाउँदैछु म पनि बाहिर हिँड्नलाई, तर ठ्याक्कै यो बेला चाहिँ सकिएको छैन।
यो अहिले सरले अघि पनि कुरा गर्नुभयो, योगदानका कुराहरू पनि गर्नुभयो।
हजुर।
पहिले सरको पार्टीमा हुँदाखेरिको मान्छेहरू अहिले यतातिर श्रम संस्कृति पार्टीमा चाहिँ कति हुनुहुन्छ सर?
सबैले त्यो भन्दो रहेछ है, त्यो बनायो भन्दो रहेछ, तर त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। केन्द्रीय समितिमा एक दुईजना साथीहरू आउनुभयो होला, मैले त एकजना सिफारिस पनि गरेको छुइनँ केन्द्रीय समितिमा होइन। सबै तलैबाट आएको कुरालाई चाहिँ मैले चाहिँ अब अध्यक्ष लगायत केन्द्रीय समितिको साथीहरूले गर्नुभएको छ। म अलिक फरक छु अरूभन्दा, मलाई त्यो चाहिँ अरूलाई ए त्यो गरौँ लानु मन लाग्दैन, म पनि कोहीसँग लबिङ गर्नु मन लाग्दैन होइन। किन मनमा पाप लोभ लालच केही नभएपछि मान्छेलाई ए त्यो खुल्ला चरी जस्तो भइँदो रहेछ क्या। त्यो कारणले गर्दाखेरि यता हिजोको साथीहरू थुप्रै तहमा आएर काम गर्नुभएको होला, तर मोटामोटी थुप्रै आउनु भएको छ, थुप्रै आउनु भएको छ। तर त्यो ऊ चाहिँ हो फेरि यसको मतलब सबै पार्टी नै क्याप्चर गरेर भन्दो रहेछन् कतिले, त्यो नभनिदिनु होला। यहाँ सबै किसिमको मान्छेहरू आउनु भएको छ होइन। राप्रपाका आछन्, अब चाहिँ मधेस दलका आछन्, हिजोको चाहिँ एमाले काङ्ग्रेस माओवादीका राष्ट्रवादी नेताहरू आछन्, माया गर्ने देशलाई माया गर्ने त्यहाँ पनि छ नि, सबै किसिमको मान्छेहरू आउनु भएको छ, कोही स्वतन्त्र पनि आउनु भएको छ, सबै किसिमको आउनु भएको छ। त्यो बाहिर जति अफवाह फैलिएको छ नि त्यो चाहिँ श्रम संस्कृति पार्टीको यो अहिले रापतापको चाहिँ त्यो सहनु नसकेर क्या जलेर होइन, अब जलेर डर्नेहरू चाहिँ डर्ने अवस्था आइसके पछाडिको चाहिँ त्यो परिणाम हो, त्यो आरोप हो। यस्ता आरोपले हुन त केही पनि गर्दैन, खास खण्डन गर्नु म त मन लाग्दैन आज कुरा आइहालेर होइन, त्यो यहाँले नसोच्नु होला। अबको विकल्प भनेको चाहिँ तपाईँको चाहिँ अन्तिम विकल्प श्रम संस्कृति पार्टी नै हो। सबैजना लाग्नुपर्छ। हिजोको मेरा साथीहरूदेखि लिएर अरू पार्टीको साथीहरू जसले भने नि, अघि नै भने नि, जसलाई माटो र तपाईँको चाहिँ देशको माया छ त्यो सबै श्रम संस्कृति पार्टीमा आउनुपर्छ, माटोको पक्षमा उभिनुपर्छ, बास यति हो।
अहिले यो वैकल्पिक शक्तिको कुरो आइरहेछ, वैकल्पिक शक्ति चाहिँ कुनै आएन नेपालमा, जस्तो आफू आफू भिड्ने, आफू आफू बाँध्ने
यो वैकल्पिक शक्ति होइन नि हामी त, त्यो त अन्तिम शक्ति हो। त्यो वैकल्पिक कसले भने हो?
होइन, नयाँ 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 मिल्न सक्ने,
त्यो त वैकल्पिक भनेको चाहिँ अप्सनमा, सुन्नु न, अप्सनमा, त्यो अप्सनमा भने होला आयो होला पनि हो नि त, अप्सनमा आयो होला क्या कोही कोही, तर होइन, श्रम संस्कृति पार्टी वैकल्पिक होइन, यो चाहिँ अन्तिम विकल्प। के अरे अन्तिम विकल्प श्रम संस्कृति पार्टी। तर यसको थिम चाहिँ नेपाली जनता र नेपाली नागरिकले बुझ्यो भने देश बन्छ। अब फेरि बुझिएन या कसैको पार्टी एबिसी भन्दै बस्यो भने चाहिँ हुन्न है, हुन्न। तपाईँले सक्नुहुन्छ समर्थन गर्नुहोस्, सक्नुहुन्न तपाईँको चाहिँ विरोध गरेर काम पनि छैन।
नयाँ नयाँ शक्तिहरू मिल्नुपर्छ भन्ने अहिले कुरा उठिरहेको विषयलाई।
त्यो त राम्रो कुरा हो, हामी त मिलिरहेछौँ त, किन पार्टी नै गएर ढ्याङ्ग गाँच्नुपर्ने हो र? होइन नि त, होइन। ए हाम्रो पार्टीमा सबै नयाँ छन्, नयाँ नयाँ छन् त, विभिन्न पार्टीबाट आएको छ, विभिन्न दलबाट आउनु भएको छ होला, कुनै दलसँग चाहिँ घाँटी जोडेर त्यो वैकल्पिक शक्ति भनेको त्यो अप्सन वाइज बस्नेहरू हुन्, उहाँहरू त्यो ठाउँमा आउनु भएको होला। तर श्रम संस्कृति पार्टी वैकल्पिक होइन है, यो चाहिँ अन्तिम विकल्प हो। ल यसरी बुझ्नुपर्छ
जस्तो बालेन र अहिले रविको एक किसिमको भेटघाट भइरहेको छ, कोहीलाई प्रधानमन्त्री बनाउने होइन, अब केपी ओलीको क्षेत्रमा बालेन उठ्ने भन्ने कुराहरू पनि आइरहेछ।
होला। होला, ठिक छ, उहाँहरू प्रधानमन्त्री बन्ने होला, अब हामी चाहिँ मन्त्री बन्ने होला, हामी चाहिँ देश बनाउने भन्ने लाइनमा छौँ होइन। यो प्रधानमन्त्री पनि बन्ने, यो चाहिँ नागरिकसँग काम गर्दै गएपछि विश्वास र भरोसामा उहाँहरूको भरोसा चाहिँ प्रधानमन्त्री भइहालिन्छ। अहिले त्यो माथि माथि मिलाउने कुरो होइन क्या, त्यो चाहिँ माथि माथि मिलाएर चाहिँ त्यो टाउको मिलाएर त्यो कुर्सीको लागि लडे जस्तो हुन्छ। अब हामी चाहिँ तल मिलाउने हो, नागरिकसँग मिल्ने हो, नागरिकसँग मिलाउने हो नि त होइन। ल हजुर हजुर हामीले एकचोटि देशको सेवा गर्नु दिनुहोस् भन्ने हो, तल मिलाउने हो। अब माथि मिलाउनु भने चाहिँ त्यो ग्याम्बलर पोलिटिक्स हो, तपाईँले बुझ्नुपर्छ है, ग्याम्बलर पोलिटिक्स हो, त्यो फिल्डको त्यो राजनीति होइन। हामीले पक्का देश बनाउने हो भने नि बालेन शाह कहाँ हुन्छ थाहा छ यति बेला। अब भोलि हामीले चाहिँ निस्क्यो भने हामी जान्दैनौँ, हामीले भने चाहिँ निस्क्यो भने हामी जान्दैनौँ। तर अहिले बालेन शाह कहाँ हुन्छ? ऊ कर्णालीमा हुनुपर्छ क्या, ऊ मधेसमा हुनुहुन्थ्यो, माथि सोलोमा हुनुहुन्थ्यो होइन। हामी त चाहिँ हिँडेर आएको, फेरि पनि हिँड्छौँ नि हामी त होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ गएर चाहिँ देश बन्छ। त्यो माथि माथि टुप्पामा बसेर नि त्यो चाहिँ ग्याम्बलर पोलिटिक्स हो, त्यसले चाहिँ आफ्नो कुर्सी हाल्यो यता त दिनु हुँदैन, कताबाट चाहिँ तपाईँको बलियो बनाउने भन्ने कुरा चाहिँ उनीहरू त्यहाँ गर्ने हो। त्यो माथि माथि मिलाएर चाहिँ देश बन्दैन है, यसरी बुझ्नुपर्छ। ल
जस्तो हर्क साम्पाङ पनि केपी ओलीकै क्षेत्रबाट उठ्ने एक किसिम चर्चा चलेको थियो, अहिले बालेनको चर्चा खासमा के हो खासमा यो?
ठिकै छ, शुभकामना छ बालेनजीलाई, के भन्ने होइन, राम्रो गर्नुहोस्, म केही पनि भन्ने शुभकामना। सबैले देशै बनाउन आएको भन्ने छ, अब देश चाहिँ कसले बनाउँछ? मैले भन्छु अन्तिम विकल्प श्रम संस्कृति पार्टी नै हो। श्रम उत्पादन स्वदेशी वस्तुको प्रयोग बिना संसारमा कसैले देश बन्छ भने त्यो चाहिँ दिवा सपना हो।
हवस्।
धन्यवाद।
हस्, धन्यवाद।